गर्छन् होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति मन रुँदैन। छैन सिन्दुर छैन पाउजु, यही समाजले हेपे पनि, यही समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू।
आमा, मैले तपाईँको अत्याचार धेरै सहिसकेँ।
हाम्रो कुरा न समाजले सुन्छ न सरकारले। अब बहिनीलाई पढाएको ऋण कसरी तिर्छौ?
मुख सम्हालेर बोल प्रकाश भाइ। हातमा खाली भाँडो देख्दैमा माग्न जान लायकै हुँदैन, कसैलाई दिएर आएको पनि हुनसक्छ।
जगते काम परेर सहर गएको छ। अनि प्रकाश, त गाउँतिरै छस्? गाउँतिरको के छ हालखबर?
दिदी, किन नबोल्नु भएको? हेर्नुस्, हामी भनेको त एउटै घरको बुहारी हौँ।
थुक्क कुकुर, तँ जस्तो अपराधीसँग बिहे गर्नु परेछ भने त झुन्डिएर मर्छु, बुझिस्?
के भनिस्?
बोस, यो सब कसरी भयो?
कसरी भयो भन्नु? यदि त्यसलाई मैले चिनेको भए त्यसको रगत पिउँथे, रगत।
त्यसको रगत पिउनै पर्छ बोस। अहिले तपाईँलाई धेरै गाह्रो भयो होला, हिँड्नुहोस् स्वास्थ्य चौकी जाउँ। को हो त्यो, त्यसलाई पत्ता लगाएर म पनि त्यसको रगत पिउँछु बोस, हिँड्नुहोस् जाउँ।
बुहारी, ए बुहारी, लौ कता गएछ यो केटी त? मकै सकै नि यसै भद्रगोल छ, कतै नै छैन त। ए लिन भनेर आएको, कहाँ गएछ होला?
आमा, तपाईँ यहाँ?
बुहारी, म तिमीलाई लिन आएको। आजदेखि यो गाईको गोठमा बस्न पर्दैन, हिँड घर जाऊँ।
म जाँदिनँ आमा, म यो गाईको गोठमै खुसी छु।
बुहारी, यो तिमीले के भने कि? तिमी त मेरी बुहारी हौ। म तिम्रो कसम खाएर भन्छु, आजदेखि उपरान्त यस्तो अभद्र व्यवहार कहिल्यै गर्ने छैन। मैले भनेको मान बुहारी, हिँड जाऊँ।
आमा,
बुहारी, मैले तिमीलाई चिन्न सकिनँ। मैले गरेको अत्याचारले मलाई नै पोल्ने छ।
आमा, तपाईँले यो के भन्नुभएको? तपाईँ त मेरो आमा हो। यो सब मेरो कारणले भएको हो। सायद म बुहारी भएर बुहारीको ठाउँमा बस्न नजानेर होला यस्तो दिन आएको।
होइन बुहारी, होइन, यो सब मैले नै गर्दा भएको हो। मै पापी रहेछु। मैले गरेको अत्याचार तिमीलाई त सात जुनीसम्म पनि तिरेर सक्दिनँ होला। त्यसैले मैले भनेको मान बुहारी, हिँड घर जा।
हामी सँगै बसौँ।
होइन, तँलाई आज के भयो? अनुहारमा त पुरै बादल लागेछ त।
सोच्दैछु हामी सानो जात भएर किन जन्मेछु भनेर। अलि ठुलो बडाको कोखबाट जन्मेको भए आज यो दिन आउँदैन थियो होला।
तैँले जे जस्तो कुरा गरे नि मलाई त आफ्नो जातप्रति गर्व लाग्छ। किन तँलाई थाहा छ? किनकि हामीले सिलाएको लुगाले ती ठुला बडा भनाउँदाको नाङ्गो शरीरको लास ढाकिएको छ। त्यति मात्रै कहाँ हो र, हामीले नै सिलाएको कपडा लगेर मन्दिरमा चढाउँछन्। त्यसैले म त हाम्रो जातमाथि गर्व गर्छु। अनि सुन त, तिमीसँग एउटा सानो सल्लाह गरौँ कि भनेको।
के सल्लाह हो भन।
दसैँ पनि नजिकिँदैछ, एउटा सस्तै खालको भए पनि लुगा सिउने मिसिन किनेर ल्याउन पाए हुन्थ्यो। तँसँग पैसा छ भने दे न।
भएको पैसा आफूले खाइ नखाइ ऋण गरेर भए पनि बहिनीलाई पढायो, उसैसँग माग पैसा, मसँग चाहिँ कहाँबाट आउँछ पैसा? पहिला नै मिसिन किनेको भए हुँदैन थियो।
कत्रो स्वरले बोले कि अहिले तैँले गरेको कुरा बहिनीले सुनि भने बिचारीको मनमा के बित्ला? सल्लाह गर्दा हल्ला गर्छे, बरु छैन भने छैन भन्न।
यस्तै ताल हो भने जिन्दगीमा कहिल्यै सुख पाउँदैनौ, न घरगरतिर न समाजले राम्रो नजरले नै हेर्छ। यसरी त म बस्न सक्दिनँ।
बस्न नसके के गर्छस् त? कि माइतीमै गएर बस्ने विचार गरिस्? अब म कमाउँछु पैसाले भन्दाखेरि तँलाई यसो झर्किनुपर्छ।
नझर्किनलाई त तिम्रो बानी पनि गतिलो हुनु पर्यो नि। ऊ बेलामा मैले भनेको कुरा मानिदिएको भए आज यो दिन आउँथ्यो? दुनियाँको कपडा टालेर बस्नु पर्थ्यो
सल्लाह गरे कि झगडा मात्रै गर्छे। यस्तो झगडा गरेपछि के घरमा राम्रो हुन्थ्यो?
भाउजू कता जान लाग्नु भएको?
मर्नलाई।
बहिनी कहाँ आइस? कञ्चन के भयो, किन नबोले कि?
अब म कमाउन जान्छु दाई।
होइन, तँलाई आज के भएको छ? एक्कासी यो के भन्दैछस्?
हो दाई, अब म घरमा बस्दिनँ। सधैँ तेरो र भाउजूको कमाइ मात्र खाएर भएन नि। अब मेरो बिहे गर्ने उमेर पनि भयो, आफ्नो बारेमा पनि केही सोच्नु पर्यो नि, होइन र?
अब त तँ पनि ठुली भइछस्। मैले त सोचेको थिएँ मेरी बहिनी सानै छ भनेर, तर मेरो सोच गलत रहेछ।
दाईको लागि बहिनी सधैँ सानै हुन्छन्। मैले गरेको कुराले तेरो चित्त दुख्यो होला है, तर मैले हामी सबैको लागि सोचेर भनेको हो दाई।
तैँले जेसुकै भन्, अहिले तेरो कमाउने उमेरै भएको छैन। अझै 2-4 गिलास बढी पढ्नुपर्छ। भर्खर त 12 गिलास पढिस्। ल किन आएछ कि?
तँलाई यति पनि भन्न आउँदैन? 12 गिलास होइन क्या, 12 क्लास भन्न। त्यसैले त पढ्नुपर्छ भनेको त।
त्यही भएर त मैले तँलाई पढाएको नि। हाम्रो बा आमाको सपना पनि तँलाई र मलाई पढाउनै थियो, तर त्यो सपना पुरा नहुँदै बा आमा दुवैले छोडेर जानुभयो। बा आमा, आज तपाईँहरूको सपना पुरा भएको छ। मेरी बहिनीले 12 क्लास पास गरेर मैसँग बसेकी छे। तपाईँहरूले त देख्नुभएकै होला नि। बहिनी, आज म एकदम खुसी छु।
दाई, त सधैँभरि यस्तै खुसी भएकै देख्न पाऊँ, त माथि कसैको नजर नलागोस्।
भाउजू, कति भाँडा माझ्नुहुन्छ के तपाईँ? छाडिदिनुहोस् भाँडा माझ्न, जसले खाएको हो उसैले आएर माझ्छ। के तपाईँ यो घरको नोकर्नी हो?
यो कस्तो कुरा गर्नुभएको बाबु? आफ्नो घरको काम त जसले गर्दा पनि भइहाल्छ नि। त्यही माथि यो घरको जेठी बुहारी हुँ म।
तपाईँ मात्रै बुहारी होइन भाउजू, अर्की पनि छ बुहारी।
त्यही त भनेको दिदी। यो घरको बुहारी म पनि हुँ। मेरो बुढोले सही कुरा गर्नुभयो।
तँलाई यस्तो कुरा गर्न लाज लाग्दैन? तँ जस्ती केटी कदापि यो घरकी बुहारी हुन सक्दिनस्। बुहारी हुनुलाई त घर व्यवहारमा बाँधेकी हुनुपर्छ। तँ त छाडा छोडेको साँडे गोरु जस्तो छेस्।
बाबु, किन यस्तो कुरा गर्नुभएको? बिचारी सानै उमेरमा बिहा गरेर आएकिन्, सबै कुरा म सिकाइहाल्छु नि।
यिनले त मलाई मनै पराउँदैनन्। यिनलाई आज भोलि मेरो कुराले पोल्ने गरेको छ, त्यसैले त जहिले झगडा हुन्छ।
कसले झगडा गर्यो बुहारी?
कसैले पनि झगडा गरेको छैन आमा। हामी दिदी बहिनी भएर घर सल्लाह गर्दै थियौँ, दसैँको लागि कसले माटो लिन जाने भनेर।
घर परिवारमा मिलेर काम गरेको साह्रै सुहाउँछ। अनि तिमीहरू देउरानी जेठानीमा को जाने भयो त माटो लिन?
म र हरिबाबु जान्छौँ नि हुँदैन र आमा, तपाईँहरू घर सरसफाइ गर्दै गर्नु।
होइन भाउजू, घर सरसफाइ तपाईँहरू गर्नुहोस्, माटो लिन सीता र म जान्छौँ। यसो कहिले कसो त भारी पनि बोक्नु पर्यो नि।
हेर न, कहीँ नभएको यस्तो मान्छेलाई के बुढा भन्नु, अलिकता पनि दया माया नभएको, कमसेकम भारी बोक्न जानेको छैन भन्ने कुरा थाहा छैन कि के हो?
सीता, के सोचे कि हुन्छ कि हुँदैन? किन केही नबोले कि? मुख पड्काएको जसरी काम पनि पड्काउनु पर्यो। यसरी बसेर त खान आउँदैन कि सधैँभरि माइतीकै आसमा डुबेर बस्ने हो?
बाबु, एउटा बिहे गरेर आएको चेलीलाई माइतीसँग कहिल्यै दाज्नु हुँदैन। सीताले बा आमा दाजुभाइ सबै त्यागेर तपाईँसँग बिहा गरेर आएकी हो बाबु। अब त म पनि आइसकेँ, बिस्तारै सबै काम सिकाइदिन्छु, तपाईँ केही चिन्ता नगर्नुहोस्।
गुरु, त्यो रमेशले त पैसा दिला जस्तो लाग्दैन मलाई।
कस्तो कुरा गरेको तैँले? त्यसले पैसा दिएन भने कसरी लिन पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। जसरी भए पनि त्योसँग पैसा लिएरै छाड्ने हो।
खै मलाई त तपाईँले भने जस्तो त्योसँग सजिलो तरिकाले पैसा आउला जस्तो लाग्दैन गुरु। फेरि हामीले त्योसँग केही सामान उठाउँ भने पनि त्योसँग केही सामानै छैन।
मलाई त चिन्ता लागेको छैन भने तँ किन चिन्ता गर्छस्? त्योसँग पो केही छैन, तर त्यसको बहिनी त छ नि। अब जसरी हुन्छ त्यसको बहिनीको मन मतिर पगाल्नै पर्छ।
त्यसको बहिनीको मन त्यति सजिलो तरिकाले पग्लाला जस्तो लाग्दैन गुरु। यदि त्यसले हामीलाई राम्रो सोध्थ्यो भने एकचोटि त्यो काण्ड सम्झिनुहोस् त गुरु।
त्यो काण्डको छुट्टै मूल्याङ्कन हुन्छ। त्यो काण्ड मैले बिर्सेको छैन।
गुरु, एकचोटि त्यता हेर्नुहोस् त, कञ्चनको भाउजू होइन त्यो, यतै आउँदैछ। त्योसँग राम्रोसँगले कुरा गर्नुभयो भने पक्कै तपाईँलाई कञ्चन मिल्छ। मौका यो गुरु, कुरा गरिहाल्नुहोस्।
ए भाउजू, एकैछिन पर्खनुहोस् त, तपाईँसँग सानो कुरा छ।
तिमीहरू फटासँग केही कुरा गर्नु छैन।
यसरी नरिसाउनु न सुन्तली भाउजू, तपाईँ र तपाईँको परिवारको भलाइ हुन्छ। एकचोटि मेरो गुरुको कुरा ध्यान दिएर सुन्नुहोस्।
के कुरा हो भन्।
कुरा के भने नि भाउजू, कुरा बुझ्नुभयो नि भाउजू, यति कुरा तपाईँले मिलाइदिनु भयो भने तपाईँलाई पनि केही राहत मिल्छ। तपाईँबाट हुन्छ कि हुँदैन भन्नुहोस् मलाई।
हुन्छ, मजाले हुन्छ, तर एउटा शर्तमा मात्र।
कस्तो शर्त हो भाउजू भन्नुहोस् न, मेरो गुरुले मानिहाल्नुहुन्छ नि।
त्यसो भए मलाई अहिले 25,000 पैसा दिनुपर्छ। हुन्छ भने आजैबाट म यो कुरा अगाडि बढाइहाल्छु।
ठिक छ, त्यसो भए म तपाईँलाई भरे भेट्छु, तपाईँ जानुहोस्। हेर गोथे, घिउलाई पगाल्न आगोको छेउमा राख्नै पर्छ। त्यो कञ्चनलाई यो जालमा कसरी पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ, तँ हेर्दै जा।
आमा, त्यसलाई माटो लिन पठाउनु न। सबैजनाले माटो ल्याएर घर लिपिसके, कि मलाई नै पठाउने विचार गर्नुभएको छ?
सीता, तिमी माटो लिन जानु पर्दैन, म आफै जान्छु। आमा, दुध लिनुहोस्। आमा, आज म कञ्चनसँग माटो लिन जान्छु नि है।
किन जानु पर्यो दिदी त्योसँग माटो लिन?
एक्लै जान सक्नुहुन्न कि बाटोमा डर लाग्छ?
कञ्चन नानीसँग जाँदा के फरक पर्छ र सीता? किन उहाँसँग हिँड्नै नहुने हो र?
सबै कुरा मैले भनिराख्नु पर्छ र? आफैले जानेर गरे भइहाल्यो नि।
आमा, सीताले किन मलाई देखि नसकिन्? मैले के गल्ती गरेकी छु र?
खै तिमीहरू देउरानी जेठानीको केही कुरा बुझ्न सकेन।
पक्कै म माथि यिनीहरूले चाल चलेको हुनुपर्छ। यो घरबाट निकालेर फेरि यही घरमा किन लिएर आए? जे भए पनि अब म यसरी बस्नु हुँदैन। मलाई किन यस्तो व्यवहार गरेको भनेर मैले बुझ्नै पर्छ।
कञ्चन, कता पुगेर आइस? हेर, जे नहुनु थियो त्यो भइसक्यो। अनि त मसँग रिसाए कि? अब त मसँग रिसाएर के पाउँछस् भन् त?
खुकुरीले हानेको चोट अचानोलाई थाहा हुन्छ हरि, तँ जस्तो पशुलाई के थाहा? तैँले मेरो जीवनमा ठुलो खेल खेलिस्। तैँले बिर्सिन सक्लास् तर मैले बिर्सिन सक्दिनँ।
हेर कञ्चन, देखेको होइन लेखेको पाइन्छ। हिजोको दिनमा जे भयो भयो, यी सबै कुराहरू बिर्सिदे। तँ त धेरै पढेकी मान्छे, धेरै कुराहरू बुझेकी छेस्। यस्तो सानोतिनो कुरामा किन चिन्ता लिन्छस्?
तेरो लागि सानोतिनो कुरा होला हरि, तर तैँले मलाई जिन्दगीभरिलाई पुग्ने भारी बोकाइस्। अब आइन्दा मेरो बाटोमा कहिले नपर।
तैँले ठिक भनिस्, आजदेखि म तेरो अगाडि कहिले पनि पर्दिनँ कञ्चन।
बुहारी, तिम्रो ससुरा बा कता गएछन्? घरमा त देख्दिनँ।
खोइ आमा, मलाई त थाहा छैन, सीतालाई थाहा छ कि एकचोटि सोधी हेर्नु न।
सीता, बुवा कता गएछन् तिमीलाई थाहा छ?
दसैँको लागि खसी लिन जाने भन्नुभएको थियो, न खसी लिन जानु पो भयो कि आमा?
पैसै नलिकन जानुभयो कि के हो त? मसित पैसै माग्नु भएन।
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के आमा? आजकलको जमानामा पनि पैसा नबोकी हिँड्नुहुन्छ त? त्यही पनि तपाईँको छोरासँगै जानुभएको छ त, किन चिन्ता लिनुहुन्छ?
त्यही त भने, आइहाल्नुहुन्छ नि आमा।
खै बुहारी, मलाई नसोधिकन घरबाट यसरी कहिले हिँड्नुहुन्थेन।
काकी जदो गरे के घर सल्लाह गर्न लाग्नु भएको थियो कुन्नी? म आएर डिस्टर्ब त गरिनँ नि।
अलि पर बस् त। के गर्न आइस? भर्खर दसैँ लाग्दैछ, कतै दसैँको भाग अगाडि नै लिन आएको त होइनस्?
होइन काकी, एकचोटि काइला काकासँग केही कुरा गरौँ कि भनेर आएको। काइला काका घरमा छैनन् क्या हो?
घरमा भएको भए देख्नुहुन्न तपाईँले? अनि किन चाहियो हाम्रो ससुराबा?
उहाँसँग केही दिनको लागि पैसा सापट मागौँ कि भनेर आएको सीता मैसाब।
हुन त तिमीहरू माग्नेको सन्तान त पर्यौ, कतिन्जेल यसरी मागेर छाक टार्छौ? दसैँको मुखमा आएर यसरी पैसा माग्न लाज लाग्दैन?
यसरी हेपेर नभन्नुहोस् दुलै नानी, म पैसा सापट माग्न आएको, त्यत्तिकै लिन कहाँ आएको हो र?
जा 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 त मेरो घरबाट गइहाल। यहाँ धेरै किचकिच गरेर बसेको मलाई मन पर्दैन। फेरि तेरो बुढीलाई झैँ गलत निकाल्नु नपरोस् नि।
आमा, उहाँ पनि मान्छे नै हो, किन यति धेरै घृणा गर्नुभएको? बरु पैसा छैन भने छैन भनिदिनुहोस् न। बिचरा रमेश दाईलाई किन चित्त दुख्ने गरी भन्नुभएको?
तिमीलाई यसको बानी थाहा छैन के बुहारी? औँला दिन खोज्दा डुडुलै निल्ने मान्छे हो यो।
बस काकी, तपाईँले अति नै भन्नुभयो कि हामीलाई सानजाति भनेर हेप्नु भएको। तपाईँलाई नेपालको कानुन थाहा छैन। तपाईँले अहिले यो गरेको कुरा मैले सदरमुकाममा गएर उजुरी गरेँ भने तपाईँलाई कतिसम्म सजाय हुन्छ थाहा छ? तपाईँलाई नेपालको कानुन पढ्नु भएको छ?
मलाई यस्तो कुरा केही थाहा छैन। यति मात्रै थाहा छ कि आफ्नो रीतिरिवाज र संस्कारलाई जगेर्ना राख्नुपर्छ। मलाई अरू कुरा धेरै पढ्नु छैन।
रमेश दाई घर जानुहोस्, आमाको कुराले चित्त नदुखाउनुहोस् है।
यो घरमा कमला मैसाबले जस्तो कुरो बुझ्ने कोही छैन। एकचोटिलाई कमला मैसाबको अनुहार हेरेर तपाईँहरूलाई छोडिदिएँ, फेरि पनि यस्तो कुरो दोहोरियो भने राम्रो हुँदैन, बुझ्नुभयो तपाईँले?
आमा, रमेश दाईले एकदम ठिक कुरा गर्नुभयो। यदि हामीले गरेको कुरा रमेश दाईले पुलिस चौकीमा गएर उजुरी गरिदिनु भयो भने कम्तीमा 6 महिना जेल सजाएर 1 लाखभन्दा माथि जरिमाना तिर्नुपर्छ। अबदेखि यस्तो कुरा कहिले पनि नगर्नुहोस् आमा।
मलाई पनि के थाहा त बुहारी, थाहा पाएको भए मैले यस्तो कुरा गर्ने नै थिइनँ।
मेरो आँगनमा आधुनिक मिसिन, मेरो पनि यस्तै मिसिन भइदिएको भए मैले पनि यो गाउँलेहरूको काम गरेर राम्रै पैसा कमाउँथेँ होला। जाबो हातले टालेर वर्षको एकचोटि पुङ्की भर्न गएर नि जिन्दगी चल्ला त।
दाइ, तँलाई यो मेसिन मन पर्यो कि क्या हो? हेरेको हेरै छस् त।
हो बहिनी, मलाई यो मेसिन साह्रै मन पर्यो। मसँग नि पैसा भइदिएको भए यस्तै मेसिन किन्ने थिएँ। अनि कञ्चन, यो मेसिन कसको?
यो मेसिन आजदेखि हाम्रो हो दाइ।
के रे, यो मेसिन हाम्रो रे? तैँले यो के कुरा गरे कञ्चन?
हो दाइ, यो मेसिन हाम्रै हो, मैले तेरो लागि किनेर ल्याइदिएको।
त किन झुट बोल्छस् मसँग? तँसँग यो मेसिन किन्ने पैसा कहाँबाट आयो? नढाँटिकन भन्।
जहाँबाट आए पनि काम खुरु खुरु गर्न, तँलाई सबै नाली बेली भनिरहनु पर्ने हो र?
यो मेसिन कहाँबाट आयो खुरुक्क भन्छस् कि तँलाई यो घरबाट निकालौँ?
दाइ, म तेरो बहिनी हो, मलाई पनि इज्जतको डर छ। मैले इज्जत फालेर ल्याएको भन्ठानिस् कि के हो?
मलाई अरू कुरा केही थाहा छैन। यो मेसिन कहाँबाट आयो खुरुक्क भन्ने भए भन्, होइन भने मर्तेल छर्केर आगो लगाइदिन्छु।
दाइ, यो मेसिन। भाउजू, म तपाईँको यो गुण कहिल्यै बिर्सिन सक्दिनँ। अब म यो पैसाले कपडा सिलाउने मेसिन लिएर घर जान्छु भाउजू।
यति पैसाले मिसिन आउँछ त नानी? आउँछ भने लगिदिनुहोस्। बिचरा रमेश दाई पनि कति खुसी हुनुहुन्छ।
मेरो दाइले मेसिन देखेपछि कति खुसी हुनुहुन्छ भन्ने कुरा मलाई मात्रै थाहा छ भाउजू। अहिले म जान्छु है।
हुन्छ नानी, बिस्तारै जानु है।
यसरी कमला भाउजूसँग पैसा सापटी लिएर ल्याइदिएको हो दाइ।
मैले तँमाथि कत्रो पाप सोचेँ बहिनी, म पापी हो, मैले तँलाई चिन्न सकिनँ।
दाइ, त रोको नरो, अब हामी यही मेसिनले कपडा सिलाएर धेरै पैसा कमाएर साहुको ऋण तिर्नुपर्छ।